क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स, मैले आज एउटा सत्य घटना लेखेर पठाएको छु, जुन घटना धेरै वर्ष अगाडि घटेको थियो। मैले आफ्नो वास्तविक नाम अनि ठेगाना भन्न चाहिनँ, त्यसैले गर्दा मैले आफ्नो नाम बिबेक लेखेर पठाएको छु। यो घटना काला जादु सम्बन्धी छ। काला जादुमा कुनै प्रमाण नभएकोले गर्दा मैले आफ्नो वास्तविक नाम ठेगाना भन्न चाहिनँ। यो घटना आजभन्दा धेरै वर्ष अगाडिको हो। यस्तै नेपाली वर्ष 65 सालको घटना होला। त्यति बेला म स्कुलमा कक्षा 10मा अध्ययन गर्दै थिएँ। हामी बस्ने घरमा बुवा आमा दाई दिदी अनि म थियौँ। हाम्रो दुईवटा घर थियो। एउटा घर चाहिँ 3 तलाको थियो, जुन घरमा हामीले भाडामा दिएका थियौँ। तैपनि आर्थिक स्थिति अलिकति त्यस्तै नाजुक भएकोले गर्दा हामीले हामी बस्ने घरको तल्लो कोठामा एउटा सानो होटल खोल्यौँ। हामीले होटल खोल्नुभन्दा अगाडि नै हामी बस्ने बस्तीमा अन्य मान्छेहरूको होटल थियो। हाम्रो बस्तीको लोकल मान्छेहरूले बढी जाँड अनि रक्सी खाने भएकोले गर्दा जाँड अनि रक्सी धेरै बिक्थ्यो। हामीले पनि जाँड अनि रक्सी बेच्न थाल्यौँ। अन्य मान्छेहरूको होटेलमा चाहिँ जाँड चाहिँ बाहिरबाट किनी ल्याउँथ्यो, हाम्रोमा चाहिँ हामीले आफै बनाउन थाल्यौँ। त्यसैले गर्दा हाम्रोमा बढी मान्छे आउन थाल्यो। हाम्रो होटलको जाँडमा अनि बाहिरको होटलको जाँडमा मान्छेहरूले धेरै भिन्नता पाइसकेपछि मान्छेहरूलाई चाहिँ हाम्रै होटलको जाँड मन पर्न थालेछ। त्यसैले गर्दा सबैजना हाम्रै होटलमा आउन थाल्यो। हाम्रो बिजनेस एकदमै मजाले चल्न थाल्यो। एक दिन के पनि थाहा भयो भन्दा अन्य होटलको जाँडमा त केमिकल मिसाएको पनि थाहा पाएछन्। त्यसपछि के हुनु, हाम्रो बस्तीमा हाम्रो होटल एकदमै चल्न थाल्यो। अन्य होटलमा मान्छे जानै छोडिदियो। हाम्रो होटल यसरी चल्न थाल्यो कि तलको कोठामा त मान्छे बस्ने ठाउँ नै भएन। त्यसैले गर्दा हामीले माथिल्लो कोठा छोडिदियौँ अनि त्यहाँ पनि मान्छे बसी खान थाल्यो। अनि हाम्रो अर्को घर चाहिँ हामीले भाडामा दिएका थियौँ। सबै भाडामा दिएको मान्छेलाई त्यहाँबाट निकाली हामी त्यहाँ आफै बस्न थाल्यौँ। योभन्दा अगाडि आर्थिक स्थिति अलि नाजुक हुँदै गएको थियो, किन भन्दा हामी तिनैजना ठुलो हुँदै गएका थियौँ अनि स्कुलको फी पनि अलिकति महँगो हुन थाल्यो। अब होटल एकदमै चलिसकेपछि आर्थिक स्थिति पनि अलिकति पहिलाभन्दा केही राम्रो हुन थालिसकेको थियो। त्यति बेला दाइ अनि म चाहिँ केही पनि काम गर्दैन थियौँ। बुवा आमा दिदीलाई त भ्याइ नभ्याइ हुन्थ्यो। हाम्रो बिजनेस यसरी चल्छ भनी हामीले कहिले पनि सोचेका थिएनौँ। केही वर्षसम्म हाम्रो बिजनेस एकदमै मजाले चल्न थाल्यो। योभन्दा अगाडि जो जतिको हाम्रो बस्तीमा होटल चलिरहेको थियो, हामीले होटल खोलिसकेपछि सबैजनाको होटल चल्नै छोडिदियो अनि हामीसँग पनि बोलचाल कम हुन थाल्यो। त्यो त सामान्य नै हो, मान्छे भएपछि डाहा गर्ने उसको बानी नै हुन्छ भन्दै हामीले त्यसलाई सामान्य रूपमा लिँदै आफ्नो काम गर्न थाल्यौँ। केही वर्षसम्म एकदमै मजाले चलिरहेको थियो। त्यसपछि एक समय आयो कि हाम्रो घरमा अनि होटलमा एकदमै अनौठो अचम्मको घटना हुन थाल्यो। त्यस्तो घटना कहिले पनि भएको थिएन। त्यति बेला हामीले हाम्रो होटलमा जाँड रक्सी बाहेक विभिन्न खाजा पनि बेच्न थालिसकेका थियौँ अनि साथै कोक, फ्यान्टा, पेप्सी यस्तो बेच्नको लागि हामीले फ्रिज पनि किनेका थियौँ। अब समय बित्दै गयो।
आमाको चाहिँ पहिलादेखि नै बिहानै उठी हाम्रै बस्तीमा भएको घर नजिक भएको मन्दिरमा पूजा गर्ने बानी थियो। त्यति बेला जुन घरमा हामीले होटल खोलेका थियौँ त्यसको माथि कोठामा चाहिँ दाइ अनि म बस्न थालेका थियौँ। योभन्दा हामी अर्कै घरमा बस्थ्यौँ। हामीलाई त्यो घरमा बस्न मन नलागेको हुँदा हामी त्यहीँ बस्न थाल्यौँ। होटेलको मान्छे गइसकेपछि हामी त्यहीँ सुत्थ्यौँ। बिहानै उठी आमाले जुन कोठामा हामीले होटल खोलेका थियौँ त्यो कोठामा आमाले पूजा गर्नुहुन्थ्यो। अब धन सम्पत्तिको स्वरूप भनी लक्ष्मी भगवानलाई चिनिन्थ्यो। त्यसैले त्यो कोठामा सानो घरमा सानो लक्ष्मी भगवानको पनि मूर्ति थियो। त्यही मूर्तिलाई बिहान बिहानै आमाले पूजा गर्नुहुन्थ्यो। आमाको चाहिँ बिहानै उठी पूजा गर्ने बानी थियो। एक दिन चाहिँ अचानक आमा खाटबाटै उठ्न नसक्ने गरी बिरामी हुनुभयो। आमा बिहानै यस्तै 5:30 बजे उठी पूजा गर्नुहुन्थ्यो। त्यति बेला चाहिँ के भयो भन्दा हामी दुवैजना माथिको कोठामा सुतिरहेका थियौँ। अचानक बिहानै कोही तल हिँडेको वा सामान चलाएको जस्तो आवाज सुनिसकेपछि म बिउजिएँ। हामी चाहिँ जहिले पनि सुत्ने बेला कोठामा सानो गोलो बल्ब बाल्थ्यौँ। त्यसैले गर्दा आँखा खुलिसकेपछि आफ्नै अगाडि दाइको मुख देखिसकेपछि मलाई त एकदमै अचम्म लाग्न थाल्यो। म त के सोचिरहेको थिएँ भन्दा तल्लो कोठामा पक्कै पनि दाइ जानुभएको होला भन्दै सोच्दै थिएँ। आफ्नै आँखा अगाडि दाइलाई मजाले सुतिरहेको देखिसकेपछि एकदमै अचम्म लाग्न थाल्यो। अब अचम्म अनि अनौठो किन लाग्यो भन्दा योभन्दा अगाडि जहिले पनि आमाले पूजा गर्नको लागि बिहानै हामी बस्ने त्यो घरको ढोकामा ढकढक गरी हामीलाई उठाउनुहुन्थ्यो। ढोका खोलिसकेपछि फेरि हामी सुत्न जान्थ्यौँ। मैले भित्तामा भएको घडी हेर्दा यस्तै बिहानको ठ्याक्कै 6 बजिसकेको थियो। होइन, म सपनामा छु कि विपनामा छु भन्दै मैले आफूले आफूलाई प्रश्न गर्न थालेँ। आफ्नै खाट नजिक भएको पानीको बोतल समात्दै पानी खाएँ। त्यसपछि मैले थाहा पाएँ कि म साँच्चीकै विपनामा थिएँ। मैले त्यो आवाज साँच्चीकै सुनेको हो कि वा कुनै भ्रम हो भन्दै मैले आफूले आफूलाई प्रश्न गर्न थालेँ। किन भन्दा योभन्दा अगाडि आमाले जहिले पनि ढोकामा ढकढक गर्दै उठाउनुहुन्थ्यो। जहाँसम्म मलाई याद थियो बिहानै हामीलाई त्यो दिन आमाले उठाउनु भएको थिएन। होइन, तल कोठामा को हुन सक्छ? मलाई चाहिँ एकदमै हेर्न मन लागिसकेको थियो। म हामी सुत्ने कोठाबाट तल झर्न थालेँ। त्यति बेला हाम्रो त्यो घर माटोको थियो अनि भर्याङ चाहिँ काठको। बिस्तारै त्यो काठको भर्याङबाट म तल झर्न थालेँ अनि तल कोठामा पुगिसकेपछि बत्ती बाली हेर्दा त्यहाँ कोही पनि थिएन। सायद मैले कुनै सपना देखेको हुनुपर्छ अनि त्यही सपनामा कोही हिँडेको आवाज सुनेको हुनुपर्छ भन्दै मनमा नै सोच्दै थिएँ। म त झस्याङ्ग भएँ। आफ्नै खुट्टा नजिक मुसा दौडिएको देख्दा म झस्याङ्ग भएँ। त्यति बेला त्यो माटोको घरमा मुसाले धेरै दुःख दिइरहेको थियो। त्यसपछि एक्लै हाँस्दै सायद यही मुसा दौडिएको हुनुपर्छ अनि यही मुसा दौडिएको आवाज मैले सुनेको हुनुपर्छ। म पनि कति सोच्न थालेको हो भन्दै म त्यो काठको भर्याङ बिस्तारै चढ्दै माथि कोठामा जान थालेँ। किन भन्दा त्यो काठको भर्याङ अलि आवाज आउने भएकोले गर्दा दाइ उठ्नुहुन्छ कि भन्दै बिस्तारै म त्यो भर्याङ चढ्दै माथि कोठामा गए म सुतेँ। अब भोलिपल्ट गठे मङ्गलको दिन थियो। हामी दुवैजना राति दाजुभाइ खाना खाई मजाले सुतिसकेका थियौँ। अचानक फेरि तल कोठामा कोही हिँडेको, सामान चलाएको मैले आवाज सुने। त्यो आवाज सुन्ने बित्तिकै आफै आँखा खोलियो अनि म बिउजेँ। भित्तामा भएको घडी हेर्दा यस्तै 5 बज्न लागिसकेको थियो। योभन्दा अगाडिको दिन मैले त्यस्तै आवाज सुनेको थिएँ, कोही हिँडेको, सामान चलाएको। आज पनि मैले त्यस्तै आवाज सुनिसकेपछि अब चाहिँ मलाई यो भ्रम हो जस्तो लागेन। म त्यहाँबाट उठी बिस्तारै तल कोठामा गई। बत्ती बाली हेर्दा त्यहाँ कोही पनि थिएन। त्यसपछि आफ्नो घरको मूल ढोका खोली बाहिर हेर्दा आफ्नो घरको नजिक मैले पूजा गरेको देखेँ। हुन त योभन्दा अगाडि आमाले जहिले पनि घरको मूल ढोका नजिक त्यो पेटीमा पूजा गर्नुहुन्थ्यो। अब मैले त्यस्तै सोचेँ, सायद आमाले पूजा गर्नुभएको होला। फेरि मलाई अचम्म लाग्न थाल्यो, किन भन्दा आमाले त जहिले पनि हामीलाई उठाउनुहुन्थ्यो अनि तल कोठामा भएको लक्ष्मी भगवानको त्यो मूर्तिलाई पनि पूजा गर्नुहुन्थ्यो। अब त्यति बेला त हामीलाई कोही कसैले पनि उठाएको पनि थिएन अनि पेटीमा अचानक पूजा गरेको देख्दा त खोइके खोइके जस्तो लाग्न थाल्यो मलाई। म त्यही पूजा गरेको ठाउँमा हेर्दै अचम्म मान्दै थिएँ, आमाले त कस्तो राम्रो तरिकाले पूजा गर्नुहुन्थ्यो। त्यहाँ त कोही कसैले घरको नजिक धुप अबिर के के छर्दै त्यहाँबाट गएको जस्तो देखिन्थ्यो। त्यसपछि म केही पनि नसोचिकन ढोका लगाई म आफ्नो कोठामा गई सुतेँ। बिहान भइसकेपछि मैले दाइलाई यो सबै घटना सुनाएँ। दाइ त गललल हाँस्नुभयो। दाइले हाँस्दै मलाई यस्तो भन्नुभयो, यो केही पनि होइन, भूतको फिल्म धेरै हेर्छस् त्यसैले तँलाई यस्तो भ्रम भएको हो। त्यति बेला जीटीभी भन्ने च्यानलमा भूतको फिल्म अनि नाटक धेरै हेरिन्थ्यो। तैपनि मलाई यो भ्रम चाहिँ होइन जस्तो लाग्यो, किन भन्दा दुईचोटि मैले त्यस्तो मान्छे हिँडेको सामान चलाएको आवाज सुनेको थिएँ अनि मैले पूजा पनि गरेको देखेको थिएँ। मैले दाइलाई भने, ल तपाईँलाई पत्या लाग्दैन भने जम, म अहिले नै देखाउँछु, हाम्रो घर नजिकको त्यो पेटीमा कसैले पूजा गरेको छ। त्यसपछि हामी दुवैजना माथिबाट तल झर्दै ढोका खोली हेर्दा त त्यहाँ त केही पनि थिएन। म त जिल्ल पर्न थालेँ, किन भन्दा मैले आफ्नै आँखाले देखेको थिएँ, त्यहाँ त केही पनि थिएन, एकदमै सफा थियो। दाइले फेरि पनि मलाई जिस्काउँदै भन्नुभयो, यो सबै भूतको फिल्मको कमाल हो। त्यति बेला हाम्रो बस्तीमा बिहानै उठी सफाइको काम गर्ने मान्छेहरूले टोलको यताउति सबै सफाइ गर्थ्यो। मैले त्यही सोचेँ, सायद त्यो सफा गर्ने मान्छेले सफा गरेको हुनसक्छ। अनि दाइले भन्नुभयो, योभन्दा अगाडि त आमाले पूजा गर्नुभएको ठाउँमा त कहिले पनि त्यसरी सफाइ गर्दैन थियो त। फेरि मलाई पनि त्यस्तै लाग्न थाल्यो, दाइले भन्नुभएको पनि ठिक हो, सायद आमाले सफा गर्नुभएको हो कि। हामी दुवैजना उता घरमा गई आमाको कोठामा गई हामीले सोध्यौँ। आमा 2 दिन भइसकेको थियो बिरामी हुनुभएको। हस्पिटलमा देखाउन जाँदा पनि रिपोर्टमा केही पनि नआएपछि सामान्य टाउको दुखेको औषधि खाँदै उहाँ सुतिरहनु भएको थियो। 2 दिनपछि पनि निको भएन। हामीले आमालाई सबै घटना सुनायौँ। आमा पनि छक्क पर्नुभयो, किन भन्दा आमाले पूजा नगर्नु भएको नै 2 दिन भइसकेको थियो। 7 बजे पछाडि बल्ल दिदीले पूजा गर्नुहुन्थ्यो। 2 दिनसम्म तल कोठामा मान्छे हिँडेको आवाज सुन्नु अनि बिहानै कोही कसैले पूजा गरेको देख्नु, 2 दिनसम्म आमा बिरामी हुनु, यो सबै देख्दा हामी सबैलाई अनौठो लागिरहेको थियो। अब अचम्म त के भयो भन्दा योभन्दा अगाडि कति धेरै मान्छे आउँथ्यो। योभन्दा अगाडि तल अनि माथिको कोठामा मान्छे प्याक हुन्थ्यो। मान्छे बस्ने ठाउँ नभए तापनि उठी उठी पनि खान्थ्यो। अब त तल कोठामा नै मान्छे प्याक हुन मुस्किल हुन थालिसकेको थियो। त्यति बेला हामीले बाँकी भएको मासुलाई फ्रिजमा हाल्थ्यौँ। राति के भयो भन्दा म सुतिसकेको थिएँ मजाले। अचानक दाइले रिसाउँदै बोलाउनु भएको आवाजले म बिउजिएँ। आँखा खोली हेर्दा त दाइ रिसाउँदै तल फ्रिजको ढोका बन्द गर्नु पर्दैन भन्दै मलाई गाली पो गर्न थाल्नुभयो। म त जिल्ल पर्न थालेँ, किन भन्दा म राति तल कोठामा गएको नै थिएन। दाइलाई चाहिँ राति प्यास लागेछ, पानी खान जाँदा फ्रिजको ढोका खुल्लै भएको देख्दा दाइलाई रिस उठेछ। त्यसपछि म तल कोठामा गएको नै छैन भनिसकेपछि दाइले रिसाउँदै भन्नुभयो, तँ अनि म बाहेक यो घरमा को छ? हुन त दाइले भन्नुभएको पनि ठिक नै हो, तैपनि मलाई याद छ म तल कोठामा राति गएको नै थिएन। म त केही बोल्नै सकिनँ। त्यसपछि हामी दुवैजना सुत्यौँ। भोलिपल्ट दिउँसो मान्छे रक्सी अनि सितन खानको लागि आएको हुँदा दिदीले फ्रिजबाट मासु निकाल्नुभयो। आफ्नो आँखाले मासुको अवस्था देखिसकेपछि दिदी त जिल्ल पर्नुभयो। मासु त निलो भइसकेको थियो। त्यस्तो मासु ग्राहकले देखिसकेपछि रिसाउँदै हामीलाई यस्तो मासु खुवाउन लागेको, धन्न हामीले आफ्नै आँखाले देख्यौँ, नभए त हामीलाई यही मासु खुवाउँथ्यो होला होइन भन्दै रिसाउँदै होटेलबाट गयो। अब यो घटना एक कान दुई कान मैदान हुन थाल्यो। बस्तीमा भएको सबैजनाले थाहा पाउन थाल्यो। त्यसैले गर्दा होटेलमा त मान्छे आउन छोडिसकेको थियो। यता आमा बिरामी हुनुभएको पनि धेरै दिन भइसकेको थियो। औषधि खाँदा पनि केही पनि भएन। झनै एकदमै नाजुक अवस्थामा पुग्नुभयो। त्यसैले इमर्जेन्सीमा हस्पिटलमा लग्यौँ। यसपालि पनि हस्पिटलमा आमालाई देखाउँदा रिपोर्टमा केही पनि आएन। अनि त्यसपछि आमाको बहिनी सानी आमाले भन्नुभयो, पक्कै पनि तिमीहरूको घरमा कोही कसैले बिगारेको हुनसक्छ। एकचोटि अब डाक्टर होइन कि कोही जान्ने मान्छेलाई बोलाउनु पर्छ होला भन्नुभयो। त्यसपछि हामी सबैजना घरमा गयौँ। साँझ बङ्गलामुखीमा बस्ने एकजना शक्तिशाली जान्ने मान्छेलाई बाबाले ल्याउनु भयो। त्यो जान्ने मान्छेलाई ल्याइसकेपछि जान्ने मान्छेले हाम्रो घरको यताउति सबैतिर हेर्नुभयो। त्यसपछि भन्नुभयो कि तपाईँको त्यो माटोको घरमा त मरेको मान्छेको आत्माको बास छ। कोही काला जादु गर्ने मान्छेले तपाईँको घरमा पूजा गरी उसलाई त्यहाँ पठाएको छ। त्यसैले गर्दा तपाईँहरूको यो बिजनेस पनि नचलेको हो अनि घरमा पनि बिरामी हुने अनि के के आवाज सुन्ने यस्तो घटना घटेको हो। जान्ने मान्छेको मुखबाट त्यस्तो सुनिसकेपछि त हामी सबैजना निशब्द भयौँ। सानी आमाले त भन्नुभएको थियो, सानी आमाले जे भन्नुभयो त्यो त साँचो भयो। त्यसपछि जान्ने मान्छेले भन्नुभयो कि त्यो आत्मा एकदमै शक्तिशाली छ, त्यसलाई भगाउन 2 दिनसम्म त्यो माटोको घरमा पूजा गर्नुपर्ने हुन्छ। त्यसपछि जान्ने मान्छेले यो यो सामान ल्याउनुपर्छ भन्नुभयो। सबै सामान ल्याइसकेपछि रातको यस्तै 12 बजे पछाडि त्यहाँ त्यो घरमा पूजा हुन थाल्यो। हामी सबैजना त्यही माटोको घरमा थियौँ। हामी तिनैजनालाई धेरै डर लागे तापनि हामी भूतको फिल्म धेरै हेर्ने गर्थ्यौँ। फिल्ममा यसरी कोही कसैले बिगारेको अनि उसँग झगडा गरेको, अलौकिक शक्तिलाई त्यहाँबाट भगाएको हामीले त्यस्तो फिल्ममा धेरै देखेका थियौँ। आज आफ्नै घरमा त्यस्तो घटना हुन लागेको देख्दा हामी निशब्द भयौँ। हामी सबैले आफ्नै आँखाले सबै चिज भएको देखिरहेका थियौँ। आज यो घटना म सुनाउन जाँदैछु। हुन त कतिजनालाई यो सबै घटना बनाएको जस्तो लाग्ने होला। हुन पनि हो, आफूसँग यस्तो घटना नघटेसम्म, आफ्नै आँखाले यस्तो घटना नदेखेसम्म मान्छेहरूलाई खासै विश्वास लाग्दैन। आज म जे घटना सुनाउन जाँदैछु त्यो सबै हामीले आफ्नै आँखाले देखेको अनि आफ्नै कानले सुनेको घटना हो। अब कतिजनालाई विश्वास लाग्नु नलाग्नु त्यो आफ्नो ठाउँमा छ। म जे भन्न जाँदैछु सबै सत्य नै हो। मध्यरातमा जब जान्ने मान्छेले पूजा गर्न थाल्नुभयो, जान्ने मान्छे भुइँमा ठपक्क बसी आँखा चिम्म गर्दै बसिराख्नु भएको थियो। त्यहाँ माहौल एकदमै शान्त थियो। हामी सबैजना जान्ने मान्छेलाई हेर्दै थियौँ। अचानक त्यो जान्ने मान्छे त जुरुक्क उठी बेसरी काम्न थाल्नुभयो। हामी सबैलाई त्यति बेला एकदमै डर लागेको थियो। त्यति बेला जान्ने मान्छे अनि जान्ने मान्छेको एकजना चेला पनि आउनुभएको थियो। जान्ने मान्छे काम्न थालिसकेपछि त्यो चेला चाहिँले जान्ने मान्छेको जिउमा चामलले बेसरी हान्न थाल्नुभयो। त्यसपछि एकाएक जान्ने मान्छेको त स्वर नै परिवर्तन भयो।
भन, मलाई किन बोलाइस्? मलाई यही टोलको एकजना बोक्सीले यो घरलाई ध्वस्त पार्नको लागि पठाएको हो।
जान्ने मान्छेको मुखबाट त्यस्तो घोक्रो स्वरले त्यस्तो भनेको सुनिसकेपछि त हामी सबैजना केही बोल्नै सकेनौँ, जिल्लो पर्न थाल्यौँ। त्यो सबै हाम्रै आँखा अगाडि हुँदै थियो। अब यसलाई कसरी झुटो भन्ने? त्यसपछि जान्ने मान्छेको चेलाले पूजा गर्नुभएको लट्ठीले जान्ने मान्छेको जिउमा ड्यामकी ड्याम हान्नुभयो। त्यस्तो हानेको देख्दा त मान्छे त मर्नुपर्ने हो। जान्ने मान्छे त भुइँमा लड्नुभयो। लडिसकेपछि एकछिनपछि बिउजनुभयो। झन्डै यस्तै 10 मिनटसम्म जान्ने मान्छेको चेलाले त यहाँबाट जान्छस् कि जाँदैनस् भनी जान्ने मान्छेको जिउमा हानिसकेपछि त्यो बोक्सीले पठाएको आत्माले हार मानेछ अनि त्यही बोक्सीको घरमा त्यो आत्मा गएछ। त्यसपछि जान्ने मान्छेले भन्नुभयो कि अब तपाईँको घरमा केही पनि हुँदैन, मैले त्यो आत्मालाई त्यसकै घरमा पठाइदिएको छु। जान्ने मान्छेले पूजा गर्नुभएको केही घन्टापछि आमा पनि ठिक हुनुभयो। भोलिपल्ट टोलमा त एकजना बुढी आमा एकदमै बिरामी भएको हामी सबैले थाहा पायौँ। जान्ने मान्छेले भन्नुभएको थियो कि म बोक्सीको नाम चाहिँ भन्दिनँ, जे होस् यही बस्तीको हो, भोलिपल्ट बिहान थाहा पाउनु हुनेछ। जति पनि चेलाले मलाई हानेको छ त्यो सबै त्यही बोक्सीलाई लागेको हो, त्यसैले गर्दा त्यो बोक्सी एकदमै बिरामी हुनेछ। भोलिपल्ट बिहान एकजना बुढी आमा बेसरी बिरामी भएको हामीले खबर सुन्यौँ। त्यसपछि बल्ल हामीलाई थाहा भयो कि त्यही बुढी आमा बोक्सीले हाम्रो घरलाई ध्वस्त पार्न खोजेको अनि एक एकजना गरी सबैलाई मार्न खोजेको हामीले थाहा पायौँ। त्यसपछि केही समयसम्म हामीसँग त्यस्तो घटना घटेन। हाम्रो बिजनेस पनि राम्रै तरिकाले चल्न थाल्यो। केही समयपछि फेरि पनि त्यस्तै बिगार्ने घटना हुन थाल्यो अनि फेरि जान्ने मान्छेलाई बोलाइसकेपछि ठिक हुने। त्यस्तो धेरैचोटि हुन थालिसकेपछि हामीलाई पनि त्यहाँ बस्न मन लागेन। त्यसपछि हामीले हामीसँग भएको घर बेचिदियौँ अनि एकदमै टाढा कुनै ठाउँमा गई हामी बस्यौँ। त्यति बेलासम्म दिदीको कलेज पनि सकिसकेको थियो अनि राम्रै ठाउँमा उहाँको पनि काम हुन थाल्यो। अनि बाबाले पनि लोन लिई एउटा गाडी किन्नुभयो अनि गाडी चलाउनु भयो। त्यसपछि हामीसँग त्यस्तो घटना कहिले पनि भएन त्यो नयाँ ठाउँमा।